50,000ले हराइदिएको छ। ल हेर्नु त,
तर केपी ओली हेर्नुहोस् त, एमालेको अध्यक्षबाट पनि राजीनामा दिन तयार छैनन्, राजीनामा मागिएको छ।
होइन त्यहाँ नैतिकता भन्ने त्यतापट्टि हुँदैन नि त। ऊ त उहाँहरूसँग नैतिकता सैतिकता यस्तो इमान्दारी कुरा खोज्दै नखोज्नु भयो त राजीनामा दिनु पर्दैन।
केपी ओलीको नैतिकता छैन त्यसो भए।
50,000ले हारे पार्टीको अध्यक्ष हुन्न भनेर छोड्नु पर्दैन थियो,
आत्मसमीक्षा गर्न पनि तयार हुनुहुन्न।
उहाँले गर्नुहुन्न। मैले ठिकै गरे हो, यस्तै हो, त्यो जनता झुक्किए एकचोटि 50,000ले फरक पार्दा के हुन्छ भनेर जनताले रमाइलो गरे भनिदिनुहुन्छ नि। हेलिकप्टरबाट भाग्दाखेरि त बच्चा बच्चीलाई रमाइलो गराइदिएको भन्नुहुन्छ भने उहाँबाट के आशा गर्नुहुन्छ तपाईँ?
केपी ओलीको त्यो साख फेरि फर्किएर आउने सम्भावना छैन अब।
यो जुनीमा सिद्धियो। के गर्ने? साँच्चीकै अपराध गर्ने र रेपै गरेर मान्छे नै मारेको छ, प्रमाण जुटिया छ भने त गोली हानेर उडाइदिए पनि हुन्छ। कानुन संशोधन गर्न पाइहाल्नुहुन्छ, 2/3 पुगेको। कानुन संशोधन गर्ने, जघन्य अपराध गर्नेहरूलाई जेलमा राखेर भात किन खुवाउने?
तर भोलिको दिनमा
हामीले गौरव गर्नुपर्छ र त्यसको छुट्टै पहिचान विश्वमा नेपाल जस्तो काहीँ कोही छँदै छैन। र उहाँले भने जस्तै गरेर तिम्रो स्विजरल्यान्डको बाउ बढीमाले कहीँ छँदैछ त किन बनाउनु पर्यो स्विजरल्यान्ड भनेका छन्। अब त्यत्तिको भिजनरी प्रधानमन्त्री भएपछि हामीले चिन्ता गर्नु पर्दैन, हामीले सहयोग गर्नुपर्छ।
बालेन शाह विदेशी एजेन्ट हुन्, विदेशीका गोटी हुन् भनेर पनि आरोप लगाउँछन्।
हजुर भन्न दिनु न, सबैभन्दा राष्ट्रवादी हो।
तपाईँले देखेको बालेन शाह कति राष्ट्रवादी?
पहिलो कुरो त तराईमा जन्मिने धरतीपुत्रहरू प्राय राष्ट्रवादी नै हुन्छन्। हेर्नु, यो चाहिँ बाई नेचर, किनभने उनीहरूले आफ्नो परम्परा, धर्म, संस्कृति, वेशभूषा कहिल्यै पनि छोड्दैनन्। यो मुलुकको प्रधानमन्त्री हुने क्रममा जनकपुर धाममा गएर मन्दिरमा ढोगेर मैथिली लुगा लगाएर मैथिलीमा भाषण गर्ने मान्छे, रारा गर राजा महेन्द्रले मन पराएको रारा मलाई मन पर्यो भनेर राजा महेन्द्रको रिफरेन्स दिने मान्छे, गोर्खामा गएर ओहो नेपालीकीकरण गर्ने बडा महाराज बिराले जोडेको मुलुक भनेर गौरव गर्ने मान्छे, र अहिले पनि गएको छैन राजाको शासन भनेर र्यापै हान्ने मान्छे। जति ठाउँमा सवारी भएको छ मेचीदेखि महाकालीसम्ममा राजालाई हेर्नका लागि मात्रै होइन, राज संस्था नै हामीलाई चाहियो अभिभावकको रूपमा भनेर जनताको पुकार रासोपाले पनि देखेकै होला, सुनेकै होला। अब एउटा अभिभावकको रूपमा राज संस्था ल्याएको राम्रो देख्छु।
अब देशको नीति परिवर्तन गर्दै गर्दाखेरि, संविधान परिवर्तन गर्दै गर्दाखेरि, बाधा अडचन फुकाउ गर्दै गर्दाखेरि बालेन शाहका लागि राष्ट्रसभा बाधक बन्न सक्छ भनेर भनिएको छ। राष्ट्रसभामा त काङ्ग्रेस, एमाले, माओवादीकै मान्छेहरू छन्। राष्ट्रिय सभा नै चाहिँदैन भनेर चेन्ज गरिदियो भने नि 2/3को मेजोरिटी संशोधन नै चेन्ज गरिदिन पनि सक्छन् उनीहरूले। के कुरा गर्नुभएको?
2/3 भनेको 2/3 हो।
राष्ट्रसभै
यो राष्ट्रिय सभा घाँडो भयो, हाम्रो लागि बाधा अडचन गर्ने भयो भन्न सक्छ एक। अर्को कुरो, त्यो राष्ट्रिय सभामा पुग्नेहरू पनि भ्रष्टाचारी छन् कि, देश लुटेका छन् कि, आलिसान महल खडा गरेका छन् कि, 46 सालदेखि यताका सबै उच्च ओहदामा पुग्नेहरूको सम्पत्तिको छानबिन हुँदैछ। यदि सम्पत्तिको छानबिन गर्दाखेरि स्रोत खुलेन भने त गयो जेलमा त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
यति बेला प्रमुख चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्न लागेको सरकार, बालेन नेतृत्वको सरकार, जेएनजी आन्दोलन भदौ 23-24 हुँदै अब की बार बालेन सरकार भन्ने नारा अब साकार हुने भएको छ।
हजुर हजुर
बालेन शाह गृह कार्यमा छन् र उनी साइत हेराएर सिंहदरबारमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने तयारीमा छन् भने भ्रष्टाचार गर्ने नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको अवस्था छ।
हजुर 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 हजुर
तिलमिलाएर प्रचण्डले रविलाई फोन समेत गरिसकेको अवस्था छ र केपी ओली अब छ्याप्पै पक्राउ पर्दैछन् भन्ने चर्चा चलेको छ।
हजुर
यो 10 दिनको बिचमा अब बालेन्द्र शाहले के गृह कार्य गर्दैछन्, के लाग्छ तपाईँलाई?
हजुर। तपाईँले भने जस्तै गरेर 5 वर्ष निष्फिक्री शासन गर्नु छ, मुलुकमा कायापलट नै गर्नुपर्नेछ, थुप्रै अपराधीहरूलाई जेलमा कोच्नु छ। त्यसकारण उहाँले साइत हेराएर सिंहदरबारको कुर्सीमा, त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको राम्रो। साहित्यको कुरा छ क्या यहाँ। यो साहित्यको पला घडी हेर्ने जुन हाम्रो चलन छ नि, ज्योतिषी एउटा हाम्रो क्यालेन्डर हेर्ने जुन चलन छ, त्यो वैज्ञानिक छ त्यो। त्यसकारण उहाँलाई ती सबै कामका लागि तपाईँले इच्छा गरेका कामहरू, राम्रा मुलुकका हितका लागि गर्न खोजेका कामहरू राम्रोसँग गर्न सक्नुहोस्, मेरो तर्फबाट शुभकामना, तपाईँलाई बधाई पनि। मलाई चाहिँ के लाग्छ भने अब कसैलाई मारेर, विशेष गरी स्कुलका बालबच्चाहरूलाई टाउकोमा गोली हानेर ड्याङ ड्याङ टाउकैमा हान्ने, घुँडामुनि हान्ने होइन, बुलेट, रबर बुलेट हान्ने होइन, रियल त्यो हुन्छ नि, त्यो मेटल बुलेट छाती र टाउकामा ताकी ताकी, त्यो पनि त्यो हुलमुलको बिचमा झोला बोकेको स्कुले बालकलाई पछाडिबाट टाउकामा हानेर गिदी छर्या छ।
छातीमै हान्ने। मेटल बुलेटै हान्ने,
यस्ता टाइपका मान्छेहरू चैनले बस्न पाउँदैनन्। उनीहरूले त्यो अर्डर दिने हो कि हान्ने हो, छानबिन आयोगले भन्ला, भनेकै छ क्यार किटान साथ, तिनीहरूको बास भनेको जेलमा। मुलुकमा ठगी गर्ने, सहकारीका नाममा अर्काका पैसा खाइदिएर महल खडा गर्ने, 1.5 करोडका हुस्की चुसेर बस्नेहरूका दिन सकिए। युवा पुस्तामा अब राज्यको बागडोर गयो, राम्रो काम गर्दै गयो भने अर्को 25 वर्षसम्म उहाँहरूले आनन्दसँग शासन गर्नुहोस्। यी बुढाखाडा भ्रष्टाचारीहरू हामीले फेरि देख्नु नपरोस्। यस्तै यस्तै नेपाली जनताको इच्छा थियो, पुरा भएको छ, त्यसकारण म चाहिँ खुसी छु।
डाक्टर साहब, अब चैत्र 10 गते उत्तम साइत छ बालेन शाहलाई प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि भनेर भनिएको छ।
हजुर,
पहिलो क्याबिनेट बैठक गर्दै गर्दाखेरि पहिलो क्याबिनेटबाट बालेन शाहले कस्ता निर्णयहरू गर्छन्?
होइन मलाई होइन, उहाँले सबै गृह कार्य गरिसक्नु भएको छ। उहाँले चाहिँ जनताले अपेक्षा गरेको जुन कुरा छ, यसो चाहिँ भइदिए हुन्थ्यो भन्ने छ नि, ठ्याक्कै त्यही गर्नुहुन्छ।
केपी ओलीलाई जेल हाल्छन्?
दोषी देखियो भने त केपी ओली त के जोसुकै पनि कोही पनि उम्किन पाउँदैन दोषी, तर सप्रमाण छानबिन आयोगले बुझाएको चाहिँ हुनु पर्यो।
तर
रिसारिसको भरमा चाहिँ पाइएन, प्रमाण पनि जुटेको छ र कारबाहीको सिफारिस गरेको छ भने उम्किन चाहिँ यो मुलुकमा कोही पनि पाउँदैन, कसैलाई तोक्नै परेन।
डाक्टर साहब, हिजोको दिनमा रवि लामिछानेलाई जेल हाल्दै गर्दाखेरि तपाईँहरूले प्रतिशोध भनेर भन्नुभयो,
हो, अहिले पनि भन्छौँ
तर अब बालेन शाहले रवि लामिछाने के अरे बालेन शाहले केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई जेल हाल्यो भने त्यसलाई प्रतिशोध भन्ने कि नभन्ने?
होइन, प्रमाण छैन भने त हाल्न पाइँदैन। रिसको मलाई रिस उठ्यो भनेर हाल्न चाहिँ पाइँदैन। जसरी प्रमाण बिनै गगन थापाजीले खाली पेपर यसो नचाका भरमा कहिले यता कहिले उता लगेर रविलाई दुःख दिए नि, त्यसरी अहिलेको पढे लेखेको र एउटा चाहिँ ब्रिलियन्ट मान्छेहरूको सरकार जो बन्दैछ नि, पूर्वाग्रही बन्दैन, तर उहाँहरूको विरुद्धमा अपराध गरेका फाइलहरू र प्रमाणहरू जुटेको छ भने जमिन मुनि गएर लुके पनि निकाल्छ, हाल्छ।
400वटा फाइल छन् भनेर भनिएको छ अख्तियारमा, थन्केर बसेका छन्।
अब
विशेष गरेर राष्ट्रियताको मुद्दासँग जोडिएको भुटानी शरणार्थी रवि लामिछानेले भनेका छन् कि 3वटा मात्रै ठुला फाइल खोलियो भने यो देशका शीर्षस्थ दलका शीर्षस्थ नेताहरू सबै जेलमा हुन्छन् भनेर भनेका छन्।
त्यो त उनीहरूले हाल्छन्, त्यसमा त डराउँदैनन्। किन डराउँदैन भन्न सक्छु भनेर सोध्नु न त मलाई। अब
किन डराउँदैनन् बालेन शाह?
के सुन्नु न, किन डराउँदैन भने रासोपाको अध्यक्ष रवि लामिछाने, रवि लामिछानेले नि प्रस्तावित गरेर प्रधानमन्त्री बनाएको, प्रधानमन्त्रीको कुर्सीमा उहाँलाई राख्दा ठिक होला भनेर बोलाएको होइन।
ल्याकत राख्छन् त त्यो।
भनेपछि त्यो त्यहाँ रवि लामिछानेजीको इच्छा अनुसार काम हुन्छ भन्ने कुरो बुझिन्छ। त्यतिखेर उहाँहरू कतिजना हुनुहुन्थ्यो?
21 जना।
21जना। अनि अर्काको सरकारसँग साँठगाँठ गरेर बनिएको सरकारको गृहमन्त्री हो नि उहाँ। त्यस्तो अप्ठ्यारो परिस्थितिमा त 25वटा फाइल खोल्न लाग्नु भएको थियो, हतकडी लाग्ला भनेर डरले छुलछुल हुँदै यिनीहरूले राति सरकार बनाएका हुन् भने अहिले त जनताले पूर्ण बहुमत दिएका छन्, 2/3
182 सिट।
182 सिट 83 भइसकेका छ। भनेपछि त्यस्तो पूर्ण बहुमतको जनताको साथ पाइसकेको सरकारले ती सबै फाइल खोल्छ र यिनीहरूलाई लगेर प्रमाण जुटेकाहरूलाई लगेर जेलमा कोच्छ। अब हाम्रो भेटघाट उहाँहरूसँग भनेको जेलमै हो।
जेलमा भेट्न जाने हामी।
जेलमा भेट्न त जानु पर्यो नि, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू त्यत्रो भ्रष्टाचार गरेर 4 कोठा पैसा कमाउन सक्नेहरू
तर डाक्टर साहब, जेलले भ्याउँछ त? ती सबै प्रमाणका फाइलहरू खुलेर भ्रष्टाचारीलाई जेलै हाल्ने अभियानमा चाहिँ बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी लाग्यो भने देशका जेलले भ्याउँछ?
होइन। त्यो अलिकति मान्छे दमकको भ्यू टावरमा आँट्छन्, त्यहाँ पनि साना साना सेल जस्तो बनाइदिनुपर्छ, एउटा ठ्याक्क मान्छे बस्ने टाइपको। त्यहाँ अलिकति अपराधीहरू त्यहाँ बस्छन्। अनि अन्त पनि टावर बनाएका छन् अरे, टावरको अवस्था हेरिकन फेरि त्यस्तो भ्यू देखिने ठाउँमा, त्यस्तो राम्रो ठाउँमा उहाँहरूलाई किन राख्नु र होइन?
होइन, नीतिगत भ्रष्टाचार गर्नेहरूलाई टावरमा किन राख्ने?
हो, नीतिगत भ्रष्टाचार गर्नेलाई टावरमा के गर्ने? साँच्चीकै अपराध गर्ने र रेपै गरेर मान्छे नै मारेको छ, प्रमाण जुटिया छ भने त गोली हानेर उडाइदिए पनि हुन्छ। कानुन संशोधन गर्न पाइहाल्नुहुन्छ, 2/3 पुगेको। कानुन संशोधन गर्ने, जघन्य अपराध गर्नेहरूलाई जेलमा राखेर भात किन खुवाउने?
तर भोलिको दिनमा अब देशको नीति परिवर्तन गर्दै गर्दाखेरि, संविधान परिवर्तन गर्दै गर्दाखेरि, बाधा अडचन फुकाउ गर्दै गर्दाखेरि बालेन शाहका लागि राष्ट्रिय सभा बाधक बन्न सक्छ भनेर भनिएको छ। राष्ट्रिय सभामा त काङ्ग्रेस, एमाले, माओवादीकै मान्छेहरू छन्।
राष्ट्रिय सभा नै चाहिँदैन भनेर चेन्ज गरिदियो भने नि 2/3को मेजोरिटी संशोधन नै चेन्ज गरिदिन पनि सक्छन् उनीहरूले। के कुरा गर्नुभएको?
राष्ट्रिय सभा
2/3 भनेको 2/3 हो। यो राष्ट्रिय सभा घाँडो भयो, हाम्रो लागि बाधा अडचन गर्ने भयो भन्न सक्छ एक। अर्को कुरो, त्यो राष्ट्रिय सभामा पुग्नेहरू पनि भ्रष्टाचारी छन् कि, देश लुटेका छन् कि, आलिसान महल खडा गरेका छन् कि, 46 सालदेखि यताका सबै उच्च ओहदामा पुग्नेहरूको सम्पत्तिको छानबिन हुँदैछ। यदि सम्पत्तिको छानबिन गर्दाखेरि स्रोत खुलेन भने त गयो त।
राष्ट्रिय स्वतन्त्र पार्टीको त घोषणापत्रमै छ 46 साल पछिका सबै नेताहरूको सम्पत्ति छानबिन गरिनेछ र सम्पत्ति राष्ट्रियकरण गरिनेछ।
हजुर हजुर हो, त्यो गर्छन् उनीहरूले, गर्छन्।
स्विस ब्याङ्कको पैसा फिर्ता आउँछ, कम्बोडियाको 32 अर्ब फिर्ता आउँछ।
आउँछ आउँछ सबतिर त्यो ल्याउने प्रक्रिया हुँदो रहेछ हाम्रो मुलुक। किनभने ती मुलुकहरूले पनि के देखेका छन् भने, नेपाल ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि के भनेको छ भने Nepal is most corrupted country भनिसकेका छ। अर्को कुरो, देउपाजीका घरमा डढेका पैसा,
ती खोजिन्छन्।
त्यो डढेको पैसा त संसारले देखेको छ र
एआई हो नि त, एआई भिडियो त पत्याउनु भएन नि त।
होइन। अब एआई, अब सक्कली र एआई त फरेन्सिकले प्रमाणित गरिसकेपछि अब एआई भनेर ढाँट्न पाइएन, एआई हो भनेर हतकडी चाहिँ लाग्दैन भन्ने कसैले नसोच्नु। त्यसै गरी दुर्गा प्रसाईले प्रमाणसहित 32 अरब रुपियाँ केपी ओलीको छ कम्बोडियामा भनेको छ। भनेपछि त्यहाँ त टिम त जानै पर्यो, खोज्नै पर्यो, पत्राचार गर्नै पर्यो। उहाँको आर्थिक स्रोत हैसियत थिएन। गरिब नेपालीको खुन हो यो, गरिब नेपालीको रगत चुसेर भ्रष्टाचार गरेर जम्मा गरिएको र नेपाललाई गरिब पारिएको मुलुक हो, हामी फिर्ता लान चाहन्छौँ भनेर सरकारले आधिकारिक रूपबाट राष्ट्र ब्याङ्क हुँदै सबै प्रक्रिया पुर्याएर पैसा माग्यो भने सर्लक्कै त्यो सरकारले पैसा दिनुपर्छ।
हिजोको दिनमा भाउजू जोगाउने भाउजूका देवरहरू अहिले जनताले नपत्याएकाहरूलाई के हुन्छ?
उनीहरूलाई पनि कानुन बमोजिम हुन त उनीहरूलाई त जनताले नै अब सजाय दिइहाले नि, जनताले पत्याएनन् नि त।
पत्याएन जनताले।
नभए काङ्ग्रेसको सभापति यङ थियो, बोल्न पनि सक्ने, जित्छु भनेरै सरलाई जानुभएको हो होइन। तर जनताले त पत्याएनन्, किनभने सबैलाई बढार्नु पर्ने रहेछ, पुरानाबाट हुँदो रहन्छ, नयाँहरूलाई 2/3 मेजोरिटी दिनु पर्दो रहेछ, अनि मात्रै मुलुकले काँचुली फेर्दो रहेछ भन्ने कुरा नेपाली जनताले बुझेको छ, बुझेको देखियो।
डाक्टर साहब, बालेन शाहले जनतासँग काम मागेका छन्।
हो,
25 मिनट मात्रै भाषण गरे, सबै टुक्रा टुक्री जोड्दाखेरि चुनावी अभियान
होइन 27 मिनट उहाँले जम्मा बोलेको, चुनावभरिमा जम्मा बोलेको 27 मिनट
नबोली पनि चुनाव जितिने रहेछ।
हो, बोल्नु पर्दो रहन्छ। अझ सुदूरपश्चिमका लागि त सुदूर अब पश्चिम दूर
सुदूर अब दूर नै।
नै दुईटा लाइन विश्व प्रसिद्ध भयो, धेरै लेख्नु पनि पर्दो रहन्छ जान्ने मान्छेलाई। त्यसकारण नबोली नबोलिकन 2/3मा पुर्याउनु भयो, 182 83 पुग्यो भने अब उहाँलाई काम गर्ने स्टाइल थाहा छ। थुप्रै अवरोधका बावजुद पनि काठमाडौँ मेयरपालिकालाई हेर्न लायकको बनाएको छ काठमाडौँ। अब त पूर्ण बहुमत पनि छ, जागर पनि छ, आफूलाई सहयोग गर्ने 101 ब्रिलियन्ट हस्तीहरू क्याबिनेटमा छन्।
तर डाक्टर साहब, आरोप लाग्छ नि बालेन शाहलाई।
के लाग्छ?
बालेन शाह लगभग 3 वर्ष मेयर हुँदाखेरि उनले काठमाडौँको बजेट कार्यान्वयन गर्न सकेनन्, यस्ता आलो काँचो छिटोले देश कसरी बनाउँछ भन्ने, त्यस्तालाई के भन्नुहुन्छ?
हजुर, भन्न दिनुहोस् न, उहाँहरूलाई गाली गर्न दिनुहोस्, यसले केही गरेन भन्न दिनुहोस्। बालेन शाह एकजना स्वतन्त्र ऊ मात्रै थिए, अरू त सबै पार्टी विशेषबाट छानिएर गएका थिए उहाँका वडा अध्यक्षहरू। उनीहरूको काम भनेको चाहिँ बालेन शाहले काम गर्न गर्ला नि भनेर रोक्ने थियो, रोक्ने। न्यु रोडको फुटपाथ बढाउँछु न भन्दाखेरि डोजरमाथि गएर बस्ने वडा अध्यक्ष थिए। त्यस्ताका बावजुद पनि काठमाडौँ फरक पार्न सक्नुभयो भने फुल बजेट उहाँले चलाउन पाउनु भएको भएदेखि त अर्कै हुन्थ्यो, तर यिनै दल विशेषहरूले गर्न नदिएर फुल बजेट उहाँले चलाउन पाउनु भएन, भने जस्तो गरेर काम गर्न पाउनु भएन। नगर्दा नगर्दै पनि काठमाडौँ फरक परिसकेका छ। अब खुट्टा तान्ने कसले?
तर बालेन शाह विदेशी एजेन्ट हुन्, विदेशीका गोटी हुन् भनेर पनि आरोप लगाउँछन्।
हजुर भन्न दिनु न,
तपाईँले देखेको बालेन शाह कति राष्ट्रवादी? किन
सबैभन्दा राष्ट्रवादी हो।
किन?
पहिलो कुरो त तराईमा जन्मिने धरतीपुत्रहरू प्राय राष्ट्रवादी नै हुन्छन्। हेर्नु, यो चाहिँ बाई नेचर, किनभने उनीहरूले आफ्नो परम्परा, धर्म, संस्कृति, वेशभूषा कहिल्यै पनि छोड्दैनन्। यो मुलुकको प्रधानमन्त्री भइसकेपछि अथवा हुने क्रममा जनकपुर धाममा गएर मन्दिरमा ढोगेर मैथिली लुगा लगाएर मैथिलीमा भाषण गर्ने मान्छे हो। रारा गर राजा महेन्द्रले मन पराएको रारा मलाई मन पर्यो भनेर राजा महेन्द्रको रिफरेन्स दिने मान्छे, गोर्खामा गएर ओहो नेपालीकीकरण गर्ने बडा महाराज दिराले जोडेको मुलुक भनेर गौरव गर्ने मान्छे, र अहिले पनि गएको छैन राजाको शासन भनेर र्यापै हान्ने मान्छे भनेपछि ऊभित्र राष्ट्र र राष्ट्रियता जोगिए छ भन्ने कुरो प्रष्ट बुझिन्छ र उहाँ राष्ट्रवादी मान्छे हो। कसैले चलायो, कसैको गोटी कसैले भन्छ भने ऊ चाहिँ सञ्चालित हो भन्ने बुझ्नु।
भने खुट्टा तान्नेहरू मात्रै हुन् तिनीहरू।
खुट्टा तान्ने मात्रै हो, सक्दैनन्। अब तिमी खुट्टा तान्दै गर, उनका खुट्टा बढ्दै गर्छन्।
हिजोका दिनमा भाषण गर्थे प्रचण्डले 62-63 साल पछाडि झन्डै बहुमत ल्याइरहँदाखेरि देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर भने, तर बालेन शाह जब पश्चिम गए स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ।
हजुर हजुर, ओहो हो, त्यसकारण ऊभित्र मुलुक चिनेको रहेछ क्या उसले। उसले स्विजरल्यान्ड बनाउँछु भनेन, बडी मालिकामा पुगेर स्विजरल्यान्डको बाउ त यहीँ छँदैछ त बडी मालिका, रामा रोशनी छँदैछ त भनेर सुदूरपश्चिम यस्तो रहेछ भनेर साँच्चै भन्नुहुन्छ भने कति नेपालीले त थाहा पनि थिएन। अब त्यहाँ अहिले जाने मान्छेको यति छ अरे कि त्यो टुरिज्म नै परिवर्तन भयो। त्यसकारण हाम्रो मुलुकलाई स्विजरल्यान्ड बनाउनु पर्दैन। स्विजरल्यान्ड हजारचोटि बनियो भने पनि नेपाल जस्तो हुनै सक्दैन।
तर डाक्टर साहब, बालेन शाहको एउटा अनुहार देखेर जनताले यति धेरै विश्वास गर्नुको पछाडि, भरोसा गर्नुको पछाडिको कारण के हुन सक्छ?
उहाँको एउटा चाहिँ काठमाडौँ महानगरपालिकामा काम गरेको एउटा उदाहरण भयो। अर्को कुरो पढे लेखेको छ क्या, स्ट्रक्चरल इन्जिनियर हो, इन्जिनियर पढेर लेखेको, चोरेर बनेको होइन, मान्छे काटेर जेल बसेर प्रधानमन्त्री भएको होइन, पढेर मेहनतले जनतालाई कन्भिन्स गरेर जनताले बुझेर हालेको मत हो त्यो, झुकिएर हालेको मतै होइन। अनि अर्को कुरो उसले गर्न सक्नुहुन्छ। अनि आध्यात्मिक रूपले भन्ने हो भने, आध्यात्मिक रूपले भन्ने हो भने, आध्यात्मिक रूपले भन्ने हो भने गड गिफ्टेड पनि हुन सक्नुहुन्छ।
यो भनेको नेपाल तपोभूमि हो, नेपाल देवभूमि हो, ऋषिहरूको भूमि हो।
नेपालमा त धेरै कुरा हुन सक्छ। हो, यो भूमिमा हजारौँ हाम्रा ऋषिमुनिहरूले चाहिँ तप गरेको, जप गरेको, ध्यान गरेको ठाउँ हो यो। यो भूमिलाई देव भूमि भनिन्छ, वेद भूमि भनिन्छ, ज्ञान भूमि भनिन्छ। त्यसकारण यस्तो भूमिमा साह्रै नै अत्याचार पर्यो भनेर कतै सबैको समग्र आशीर्वाद लागेर साँच्चीकै नेपाल जन्मिन, नेपाललाई परिवर्तन गर्नका लागि जन्मिएको एउटा सपुत, एउटा गड गिफ्टेड हो कि, त्यता पनि सोचौँ न हामीले।
डाक्टर साहब, यहाँले पटक पटक भन्नुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रदेशको व्यवस्था खारेज गर्छ, देशमा पुनर्संरचना गर्छ र राज संस्थाको मुद्दामा पनि सोध्छ भनेर।
हजुर हजुर हजुर
अब दुई तिहाई आउँदै गर्दाखेरि अब त्यो मुद्दालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढाउँछ, रविले कसरी अगाडि बढाउँछन् र बालेनको क्याबिनेटले कसरी अगाडि बढाउँछ, के लाग्छ तपाईँ?
हजुर हजुर हो। अब यो चाहिँ कस्तो छ भने त्यो चाहिँ अब त्यस्तो भइदिए हुन्थ्यो भन्ने मेरो इच्छा हो, हाम्रो इच्छा र धेरैको इच्छा हो, नेपाली जनताको पनि इच्छा हो। किनभने राजाको जति ठाउँमा सवारी भएको छ मेचीदेखि महाकालीसम्ममा, राजालाई हेर्नका लागि मात्रै होइन, राज संस्था नै हामीलाई चाहियो अभिभावकको रूपमा भनेर जनताको पुकार रासोपाले पनि देखेकै होला, सुनेकै होला। अब एउटा अभिभावकको रूपमा राज संस्था ल्याएको राम्रो देख्छु, किन उहाँहरूलाई पनि अभिभावक हुन्छ र राज संस्था मन पराउनेहरूले नेपाली जनताले पनि स्याबास उनीहरूले चाहिँ गरे, यिनीहरू इमान्दार रहेछन् भन्ने पनि देखिन्छ। एउटा राष्ट्रपतिको ठाउँमा राज संस्था खोजेको हो र राज संस्थालाई अन्यायपूर्ण किसिमले निकालेको हो भन्ने कुरो राप्रपालाई, रासोपालाई राम्ररी थाहा छ, रविजीलाई राम्ररी थाहा छ, बालेन्द्र शाहलाई राम्ररी थाहा छ। दल विशेषहरू, पुराना दल विशेषहरू आफू महाराजा हुनको लागि देशलाई ब्रह्मलुट गर्नका लागि राजालाई धोका दिएका हुन्। 5 बुँदे सहमति अन्तर्गत राजालाई राख्ने भनेको थियो, किन राखिएन भनेर सिधै राजालाई ससम्मान सिंहासनमा राखेको राम्रो।
5 बजे सहमतिमा के थियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्छ अब?
खोज्छ नि, किन खोज्दैन? सब कुरा खोज्छ। उसले त केसम्म भनेको छ भने
दरबार हत्याकाण्ड किन भयो, कसले गरायो खोज्छ?
सबै सबै खोज्नुपर्छ भन्छु म। 46 सालदेखि त्यो यताका घटना जति पनि घटे, नेपाल सक्ने घटनादेखि लिएर जे जे भएका छन्, 50 सालमा मदन भण्डारी जीवराज आश्रितलाई मारिएको हो, त्यो आयोगको मान्छे बोल्दैछु, यसकारण मारिएको हो, यसकारण मारेको हो भनेर सप्रमाण दिँदाखेरिसम्म पनि पकडा परेनन्।
मदन भण्डारीको हत्याराको खोजी हुन्छ।
त्यही पार्टीका मान्छेहरूले हामी पक्रिन्छु भन्थे, किन नपक्डेको? सत्तामा गएर किन नपक्डेको? मैले हत्यारो चिनेको छ, हत्याराको घर यता फर्केको छ भनेर जनतालाई उराल्ने, अनि त्यो उराल्ने क्रममा जनताहरू आन्दोलनमा जाँदाखेरि 23 जना नेपाली नेताहरू मरेका छन्, अरू तिनीहरूले कहिले निसाफ पाउने? त्यसकारण यी फाइल खुल्छन्, 50 सालको घटना पनि खुल्छ र 46 सालदेखि यता अकुत सम्पत्ति कमाएर आलिसान महलमा बसेर नेपो बेबिजका कुरा छन्, छोराछोरीहरूलाई स्विजरल्यान्ड र फ्रान्स, इटाली र अस्ट्रेलिया, भियना कता कतातिर पठाएर चाहिँ पुरा दिनमै करोड करोड खर्च गर्ने हैसियत जुन बनाएको थियो त्यो नेपाली जनताको रगत थियो। सबको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ, उनीहरूले गर्छन्, छोड्दैनन्।
एक एक हिसाब किताब हुन्छ।
ब्रिलियन्ट मान्छेहरू क्याबिनेटमा पुग्दैछन्, हिम्मतिला मान्छे क्याबिनेटमा पुग्दैछन्, उनीहरूलाई भ्रष्टाचार गर्नु छैन, नेपाली जनताको पुरै 2/3 साथ छँदैछ, डराउनु पर्ने कुरो केही भएन। राम्रो काम गर्दै जानु, शुभकामना।
डाक्टर साहब, अब सुशीला कार्की नेतृत्वको सरकारले हिजो मात्रै ओमप्रकाश अर्याललाई राष्ट्रसभाका लागि मनोनित गर्ने निर्णय गरेको छ।
हजुर,
के हो अब बालेनको क्याबिनेटमा फेरि बालेन शाहका विश्वास पात्र भनिएका ओमप्रकाश अर्याल पुनः गृहमन्त्री बन्दैछन्?
त्यो चाहिँ अब नयाँ बन्ने सरकार नयाँ प्रधानमन्त्रीलाई नै छोडिदिउँ। अब यो बन्ला ऊ बन्ला, होइन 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 होइन, म यो यसो उसो केही भन्दिनँ, किनभने मभन्दा ब्रिलियन्ट त्यही पार्टीमा छन्।
होइन, बनेको राम्रो कि नराम्रो?
यो मान्छेलाई बनाउँदा ठिक्क हुन्छ भनेर वस्तुको मूल्याङ्कन, परिस्थितिको मूल्याङ्कन गर्दै मुलुकले भने जस्तो दह्रो खालको गृहमन्त्री भेट्छ, जसले कराप कराप पार्दै अख्तियारलाई एक्टिभेट गरेर, सिआइबीलाई एक्टिभेट गरेर, अन्य सुरक्षा निकायलाई एक्टिभेट गरेर अपराधीहरूका पाता कस्नु परेन। निर्मला पन्तको हत्यारो त चिनिएको छ त, किन नपक्डेको?
तर महेश बस्नेतले भनेका छन्, खबरदार केपी ओलीलाई छुने कोसिस गर्यो भने देश द्वन्द्वमा जान्छ भनेर।
हजुर, भन्न दिनु न त उहाँलाई। उहाँको बिचरा सातो पुत्लो उडेर यसो मसल्स देखाउँदै हुनुहुन्थ्यो यतातिर, म छु म भन्दै हुनुहुन्थ्यो, सातो पुत्लो उडेर बौलाएर बोलेको नि।
ए, महेश बस्नेतको सातो पुत्लो उड्यो।
अपराधी प्रमाण भयो, अपराधी प्रमाणित भयो र छानबिन आयोगले सब प्रमाण यसकारण दोषी हो भनेर किटान गरो भने महेश बस्नेतले बुवा सरह मानेको केपीजी पनि पर्न सक्नुहुन्छ, जोसुकै पनि पर्न सक्छन्। खबरदार देशमा आगो लाग्छ भन्नुभयो नि, उहाँले लाउने भनेको आफ्नै घरमा आगो हो, जनताले लाउँदैनन्। जनताले त स्याबास भन्छन्, स्याबास, हेर्दै जानु,
केपी ओलीका लागि अब जनता सडकमा आउँदैन।
आउँदैनन्,
केपी ओलीको पतन सुरु भएको हो अब।
भइ नै सक्यो नि। त्यसकारण त अहिले थान्का लाग्नुभयो त एमाले, उहाँले 50,000ले हारे होइन।
50,000ले हार्नुभयो।
अनि त्योभन्दा लाज हुने ठाउँ केही छ? मुलुकको पूर्व प्रधानमन्त्री भएर 35 वर्षसम्म राज गरेको, आफ्नै ठाउँमा अर्काको जिल्लाको मान्छे, ए त्यो गुइठा बाल्ने ठाउँको मान्छे त्यो त्यो गुइठा बनाउनु त सिकाउँछ नि त्यसले भनेर हेप्दै हुनुहुन्थ्यो होइन। 50,000ले हराइदिएको छ। ल हेर्नु त,
तर केपी ओली हेर्नुहोस् त, एमालेको अध्यक्षबाट पनि राजीनामा दिन तयार छैनन्, राजीनामा मागिएको छ।
होइन। त्यहाँ नैतिकता भन्ने त्यतापट्टि हुँदैन नि त। ऊ त उहाँहरूसँग नैतिकता सैतिकता यस्तो इमान्दारी कुरा खोज्दै नखोज्नु भयो त राजीनामा दिनु पर्दैन।
ए, केपी ओलीको नैतिकता छैन त्यसो भए।
50,000ले हारे पार्टीको अध्यक्ष हुन्न भनेर छोड्नु पर्दैन थियो,
आत्मसमीक्षा गर्न पनि तयार हुनुहुन्न।
उहाँले गर्नुहुन्न। मैले ठिकै गरे हो, यस्तै हो, त्यो जनता झुक्किए, एकचोटि 50,000ले फरक पार्दा के हुन्छ भनेर जनताले रमाइलो गरे भनिदिनुहुन्छ नि। हेलिकप्टरबाट भाग्दाखेरि त बच्चा बच्चीलाई रमाइलो गराइदिएको भन्नुहुन्छ भने उहाँबाट के आशा गर्नुहुन्छ तपाईँ?
केपी ओलीको त्यो साख फेरि फर्किएर आउने सम्भावना छैन अब।
यो जुनीमा सिद्धियो।
भनेको कम्युनिस्ट सिद्धि अब नेपालबाट।
कम्युनिस्ट थिए र को चाहिँ थियो कम्युनिस्ट?
केपी ओली कम्युनिस्ट होइनन्, प्रचण्ड कम्युनिस्ट होइनन्।
नाम मात्रैको कम्युनिस्ट, कम्युनिस्टको खोल लोड्ने महासामन्त पो हुन् त यिनीहरू भन्छु म त।
ए महासामन्त हुन् कम्युनिस्टहरू सबै।
नभए आलिसान महलहरू खडा भए कसरी? स्रोत खोइ?
अहिले कुटी बनिएको छ।
अहिलेसम्म हाम्रा दुर्गम कालीकोटतिर मान्छेले पेटभरि धानको भात खान पाएका छैनन्, उहाँहरूका चाहिँ आलिसान महलहरू कहिले उता कहिले यता, अनि त्यो जलो भने कुटी बनिहाल्छ एकैछिनमा। ओहो,
कुटी पनि तपाईँको बङ्गला जस्तो हुन्छ।
कुटी पनि सिंहदरबार नि,
मिनी सिंहदरबार।
अनि मिनी सिंहदरबार। उहाँहरूसँग त कति छ नि, यो त दुर्गा प्रसाईलाई भेटेर सोध्नु न, सबै निकालिहाल्नुहुन्छ नि।
डाक्टर साहब, अब जुन मत परिणाम आयो नि, यसमा चाहिँ अब एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू आफ्नो कर्मले सिद्धिए भन्ने कि जनताले पत्याएनन् भन्ने?
हजुर, कर्मले सिद्धे नि। अब उनीहरूको कर्म नराम्रो भएका हुनाले जनताले पत्याएनन्, नभए त 35 वर्षसम्म त खपेकै थिए नि। जे लुटे पनि खपेकै थिए, दरबार बनाउँदा पनि खपेकै थिए, यस्तो ल्याइदिउँला उस्तो ल्याइदिउँला, पिटिक्क ग्यास भन्दा पनि पत्याएकै थिए, जति ढाँटे पनि पत्याएकै थिए, देशमा कुशासन भ्रष्टाचार गर्दा पनि पत्याएकै थिए। उनीहरूकै मती उनीहरूकै कर्मले गर्दा जनहित र देशको लागि काम नगरिदिने, बरु विभिन्न खालका असमान सन्धिहरू गर्ने, यस्तो र उस्तो भनेर ढाँट्दा पनि पत्याएकै थिए। उनीहरूकै कर्मले गर्दा जनताले सजाय दिए, यस्तो सजाय दिए कि यो जुनीमा फेरि उठ्नै सक्नुहुन्न।
तर बालेन शाह र रवि लामिछानेले काम दिनु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो।
हो, उनीहरूले डेलिभरी दिन्छन्, किनभने उनीहरू भनेका उनीहरूको ब्याकग्राउन्ड हेर्नुपर्छ। मान्छे काटेर जेल बसेको मात्रै इतिहास होइन नि उनीहरूको। उनीहरू भनेको त सम्बन्धित कानुन मन्त्री बन्ने हो भने कानुन जानेको मान्छे बन, स्वास्थ्य मन्त्री हुने हो भने स्वास्थ्य बुझेको मान्छे बन, मुलुकको प्रधानमन्त्री हुने हो भने स्ट्रक्चरल इन्जिनियर मुलुक बनाउन जान्ने मान्छे बन। सबै कुराको 101 विज्ञको क्याबिनेट बन्दैछ। त्यसकारण हाम्रो जुन क्याबिनेट बन्छ नि, वर्ल्डमा बनेका क्याबिनेटहरू मध्येको बेस्ट क्याबिनेट बन्दैछ।
ल हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र इन्जिनियरहरू पनि छन्, डक्टर पनि छन्, तपाईँको लयर पनि छन्, पिएचडी
डक्टर पनि छन्, लयर पनि छन्, हरेक चार्टर्ड एकाउन्टेन्ट पनि छन्,
गरेका, डक्टरेट गरेका मान्छेहरू पनि भनेको।
कति छन् कति। त्योदेखि बाहेक उनीहरूले के पनि भनेको छ भने हाम्रो पार्टीकै मात्रै हुनुपर्छ भन्ने पनि छैन, हाम्रो पार्टीभन्दा फरकतिर रहेका फरक पार्टीकै भए पनि विज्ञ छन् भने हामी उचित ठाउँमा उहाँहरूको सहयोग लिन्छौँ, व्यवस्थापन गर्छौँ भनेको छ। त्यसकारण अरू अरू पार्टीका बुद्धिजीवीहरू पनि होपफुल छन् योगदान गर्नलाई, खानलाई होइन, कमाउनलाई होइन। तिनै पार्टीहरूले पैसामा पैसा, झोलामा पैसा नबुझाएको कारणबाट पोस्ट नपाउने थुप्रै मान्छेहरू छन् नेपालमा, जो मुलुकमा केही गरौँ, निस्वार्थ भावले गरौँ भन्ने पनि छन्। त्यस्ता मान्छेको खोजी नीति पनि गर्छन् क्या उनीहरूले।
डाक्टर साहब, 2 दिन अगाडि प्रचण्डले रवि लामिछानेलाई फोन गरे र संवाद भयो भनेर भनिएको छ।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउने निश्चित भइरहँदाखेरि प्रचण्डले किन फोन गरे रवि लामिछानेलाई, किन डराएका हुन्, अथवा प्रचण्डको अब मेरो क्यान्टोनमेन्ट खुल्छ, अब मेरो सिंहदरबारको फाइल खुल्छ भनेर रवि लामिछानेसँग सम्झौता गर्न खोजेका हुन्, के लाग्छ तपाईँलाई?
हजुर, होइन, त्यो एउटा कर्टसी कल हो, त्यो त्यस्तो हुन्छ। अब चुनाव जिते पनि हारे पनि यसो हलो हाई गर्ने, फोन गर्ने हुन्छ। क्यान्टोनमेन्टको फाइल चाहिँ नखोलिदेऊ है भन्नु पर्यो भएदेखि सुटुक्क अर्कै तरिकाबाट अर्कैलाई भनेर पठाइहाल्नुहुन्थ्यो नि, सबैलाई थाहा हुने गरी किन भेट्नुहुन्थ्यो र। यो चाहिँ एउटा बेसिक कर्टसी भिजिट मात्रै हो, यसलाई अन्यथा हिसाबबाट नबुझौँ। उहाँले जसलाई भेटे पनि हुन्छ, ओलीजीलाई भेटे पनि भयो, देउबाजीलाई भेटे पनि भयो, गगन थापालाई भेटे पनि भयो। एउटा मुलुकको प्रधानमन्त्री भइसकेपछि सबै पार्टीका मान्छेहरूसँग भेट्न खोज्नु, सबैहरूलाई चाहिँ समेट्न खोज्नु, देश नै हाम्रो हो, हामी सबै नेपाली हो भन्ने एउटा ठुलो भावना राख्नु राम्रो। अपराधीलाई कोच्ने काम त भइ नै हाल्छ
डाक्टर साहब, प्रचण्डको औचित्य छ अब नेपालको राजनीतिमा?
होइन। उहाँसँग थुप्रै कुराको अनुभव छ, ती अनुभवहरू लिनु राम्रो नि। उहाँले यसरी चाहिँ मुलुक बनाउँछु भनेर कुनै उहाँसँग एउटा प्लान छ भने त्यो
प्रचण्डको प्लान त फेल भएको होइन।
होइन। जनयुद्धको लाइनबाट जान्छु भन्नुभएको थियो, संसदीय भाषामा जाकिन्छु भनेको थिएन। त्यसकारण उहाँले राष्ट्रमा घात चाहिँ गर्नुभयो। 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि त्यतिखेरकै मान्छेले भनेको हामीहरू चाहिँ क्रान्ति गरेर समाजवाद हुँदै साम्यवादतिर लम्किने भनेर मान्छे मारेको हो, मरेका पनि हुन् उनीहरू। पछि गएर त्यो उद्देश्यलाई छोडेर त्यतिका धेरै मान्छे मरिसकेपछि चुनावमा भागै लिनु हुने थिएन। चुनावमा भाग लिनु थियो भने जनयुद्ध किन सुरु गरेको? त्यो पाप त उहाँलाई लाग्छ लाग्छ। एक अर्को कुरो, डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपबाट भन्नुभएको छ, बुढी गण्डकीमा देउपा प्रचण्ड र ओलीले 3-3 अरब खाएको छ, प्रमाण मसँग छ भनेको छ। यी सबै फाइल त खुलिहाल्छन् नि, चिन्ता नगर्नु न।
भनेपछि त ओली प्रचण्ड देउवाको हातमा हतकडी लाग्ने निश्चित छ।
त्यो त अब बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीले भनेको कुरो त मैले पत्याउनु पर्यो, हामीले पत्याउनु पर्यो नि त। मसँग प्रमाण छ, प्रमाण दिन सकिनँ भने टुँडी खेलमा मलाई झुन्ड्याउनु भनेको छ उहाँले। अरू अरू कुराका अरू फाइलहरू त कति छन् छन् नि, त्यो हिसाब किताबै हुँदैन नि।
बाबुराम भट्टराईले बालेन शाहलाई प्रमाण देलान् अब?
किन नदिनु? दिनु पर्यो नि बोलिसकेपछि मुलुकको जनताले अब जनताका अगाडि सार्वजनिक ठाउँमा भनेको त्यो भोइस मसँग पनि छ।
जनताले माग्छन् नत्र। डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिले देशमा हाम्रो सरकार आयो भने हामी सङ्घीयता खारेज गर्छौँ भनेर भनेका छन्, पटक पटक भनेका छन्।
हजुर, सब होइन, सुन्नु होइन, म एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एउटा मेरो तर्फबाट हेर्नु, यो प्रादेशिक संरचना घाँडो भो हामीलाई चाहिँदैन, यो लेयर चाहिँदैन, यो लेयर झिकिदिइहाल्नु।
यहाँले पनि भिडियो हेर्नु भएको छ।
किनभने ती महाराजाहरूलाई किन पाल्नु पर्यो, प्राडो पजेरो दिएर उनीहरूका भान्जी मामा भतिजा जागिर खाने, यो मार्ने तर त्यो लेयरै चाहिँदैन, सर्लक्कै झिकिदिनु। संविधान संशोधन गर्न पाइहाल्नुहुन्छ, झिके भन्दा भइगयो, सकिगयो। बलियो केन्द्र बनाउनु, एकदम स्ट्रङ क्याबिनेट होइन, सरकार यतापट्टि कानुन बनाउने निकाय छँदैछ, बलियो एकदम सिङ्गापुरको जस्तो क्याबिनेट बनाउनु, अनि पावर जति तल स्थानीयलाई दिनु न भइगयो नि। त्यो बिचको लेयर किन चाहियो? त्यसको काम पनि छैन। तिनीहरू हाई गरेर बस्दा रहेछन्, दिनभरि पपुलु खेल्ने, बियर खाने, तिनीहरूलाई पैसा ट्याक्स दिनुपर्ने हामीले, क्वार्टर दिनुपर्ने हामीले, गाडी दिनुपर्ने हामीले, किन चाहियो? झिकिहाल्नु,
50 अर्बभन्दा माथि बजेट वर्षको बच्छ।
बच्छ। त्यसकारण प्रादेशिक संरचना हटाउनु, यो कुरा तपाईँले हाइलाइटै गरिदिनु ल, यो चाहिँ उहाँहरूको कानैमा पुगोस्, कानैमा पुगोस्, कानैमा पुगोस्, हटाइदिनुहोस्, हामी ताली बजाउँछौँ।
बालेन शाहको कानैमा पुग्यो।
चाहिएकै थिएन यो, अरू अरू कसैले लादेको हो यो मुलुक सक्नका लागि। त्यसकारण त्यो लेयर हटाउने बित्तिकै बजेट बन्यो, भ्रष्टाचारीका पैसा निकाल्नु तपाईँलाई विकास निर्माण गर्ने ठाउँ भयो, विदेशमा राखेको पैसा झिक्नका लागि हामी पनि सहयोग गरिदिन्छौँ, कसरी ल्याउने, कताबाट ल्याउने, के के लेख्ने हो, सहयोग माग्नु भयो भने हामी पनि अरबौँ रुपियाँ बाहिर थुपारिएका सबै ल्याउँछौँ। स्विस ब्याङ्कदेखि कम्बोडिया, दुबईदेखि आयरल्यान्ड, हुँदा हुँदा यो क्यारेबियनमा पनि राखेर छ पैसा।
क्यारेबियन कन्ट्रीमा।
जताततै जहाँ जहाँ फ्री पैसा राख्न पाइन्छ नि, जसले राखिदिन्छ नि त्यहाँ पुर्याउँदै राख्दै
दुर्गा प्रसादले त भनेका छन् स्विस ब्याङ्कमा छ, दुबईमा भिल्लाहरू छन्, बङ्गलोहरू छन्।
छन् छन्। त्यो त उयो नेपाली त्यहीँ बस्ने नेपालीले नि भनेको, फलानाको भिल्ला यो, फलानाको भिल्ला यो भनेर त्यहीँ बस्ने नेपालीले पर्सनल्ली फोन गरेर मलाई नि भनेका छन्।
तर डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता खारेजीको मुद्दामा जाने बित्तिकै प्रचण्ड
कुनै पनि मुलुकको पहिचान भनेको ढुङ्गा र माटो मात्रै हो र होइन, त्यो मुलुकभित्रको ढुङ्गा माटो खोला पनि होला, तर त्यो मुलुकभित्रको चल्दै आएको सनातन परम्परा, धर्म, संस्कृति पनि हो मुलुक भनेको। त्यसकारण यो मुलुकमा चल्दै आएका हाम्रा सबै तमाम सनातनहरूलाई जोगाउनु, किराँतलाई जोगाउनु, प्रकृति पूजकलाई जोगाउनु, बुद्धलाई जोगाउनु, हिन्दू मान्छन् भने उनीहरूलाई पनि जोगाउनु, यस मुलुकका मौलिक धर्महरू, संस्कृतिहरू, परम्पराहरूलाई जोगाउनु। मलाई विश्वास लाग्छ बालेन जस्तो इन्टेलिजेन्ट मान्छेले मुलुकका धर्म परम्परा मास्नुहुन्न
उहाँ असाध्यै पूर्व सभ्यतालाई माया गर्ने मान्छे।
हो। र पूर्वीय सभ्यतालाई त पश्चिमी सभ्यताले मानेको छ, उनीहरू त पछिका हुन्, धेरै पछिका। हामी त वैदिक कालका कुरा गर्दैछौँ, वेद जन्माउने भूमिमा छौँ हामीहरू, उपनिषदहरू लेख्ने भूमिमा छौँ हामीहरू, यो श्रुतिबाट आएका कुराहरू हुन् यिनीहरू, धेरै कुराहरू। यस्तो भूमि छ हाम्रो, हामीले गौरव गर्नुपर्छ र त्यसको छुट्टै पहिचान विश्वमा नेपाल जस्तो काहीँ कोही छँदै छैन। र उहाँले भने जस्तै गरेर तिम्रो स्विजरल्यान्डको बाउ बढीमाले कहीँ छँदैछ त किन बनाउनु पर्यो स्विजरल्यान्ड भनेका छन्। अब त्यत्तिको भिजनरी प्रधानमन्त्री भएपछि हामीले चिन्ता गर्नु पर्दैन, हामीले सहयोग गर्नुपर्छ।
डाक्टर साहब, इतिहासमा नाम लेखिन्छ यदि बालेन शाहले चाहिँ हाम्रो देशलाई संसारको एक मात्र हिन्दू राष्ट्र बनायो भने पृथ्वीनारायण शाहपछि बालेन शाहको नाम आउँछ भनेर चर्चा हुन्छ, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ पक्का हो, पक्का हो। गुमिसकेको राष्ट्रको पहिचान, मुस्लिम राष्ट्र भएर बाँच्न पाइने, क्रिस्चियन राष्ट्र भएर बाँच्न पाइने, यहुदी राष्ट्र विश्वमा एउटै मात्रै हो इजरायल, ऊ बाँच्न पाउने, विश्वमा एउटा मात्रै सबै विश्वभरिका 2 अरब हिन्दूहरूको आस्थाको केन्द्र थियो नेपाल, उसले चाहिँ हिन्दू राष्ट्र भएर बाँच्न चाहिँ किन नपाउने?
क्रिस्चियन राष्ट्र।
हिन्दू राष्ट्र भएर हामीले अरू धर्मलाई चाहिँ नहेपौँ न, बुद्धलाई नहेपौँ, किराँतलाई नहेपौँ, प्रकृति पूजा सबैलाई समान गर न, तर पहिचानको लागि बनाउँदा राम्रो, त्यो चाहिँ उहाँहरूको मर्जी।
डाक्टर साहब, 46 सालदेखि पछाडि जब बहुदल आयो, अहिलेको अवस्थासम्म आइपुग्दाखेरि
हजुर, त्यसमा एउटा कुरो म सजेस्ट गरिदिन चाहन्छु, तपाईँलाई हिन्दू नै लेख्न गाह्रो भयो भने पनि नेपाल भनेको हिन्दू सापेक्ष सनातन, वैदिक सनातन हिन्दू सापेक्ष राष्ट्र हो भन्दा पनि हुन्छ। सजिलोको लागि सबैलाई अटाउने अलि लुज वर्ड राख्ने हो भने, हिम्मत छ भने त नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भनिदिनु भयो भने चाहिँ पृथ्वीनारायण शाहपछिको अर्को हिरो हो।
तपाईँले बहुदल आए पछाडि नेपालको राजनीतिलाई नजिकबाट नाङ्गो आँखाले निहाल्नु भएको छ।
हजुर, चस्मा लाएर पनि हेरेको छ।
हाम्रो देश बन्न नसक्नुको मुख्य कारण के जस्तो लाग्छ?
भ्रष्टाचार र अगतिलो नेता। सिङ्गापुर बनाएको एउटा मान्छेले, एउटा मान्छेले बनाएको हो।
ली क्वान युले।
त्यस्तो खालको त मान्छे हाम्रो त बल्ल प्रधानमन्त्री हुँदैछ।
हेर्नुहोस् त, माओ सेतुङको एउटा नीतिले चाइना कस्तो भयो।
चाइना माओको एउटा नीतिले चाइना त्यस्तो भयो, भोकमरी पर्ने कोरियामा त्यस्तो भयो, सबै बन्यो एउटा लिडर। होचिमिनले भियतनाम बनाए, एउटा मान्छेले गर्ने हो लिडरसिप भनेको एउटा क्वालिटीको हुनु पर्यो। तर हाम्रा सबै यिनीहरू अगतिला परे, आफूलाई हेरे, देश र जनतालाई हेरेनन्। उनीहरू मोटाए, धनी भए र उनीहरूलाई के ठाने भने अब हामीलाई सधैँ यस्तै पुग्छ, म चाहिँ बाटो, अरू चाहिँ भेडा हुन् भन्ने बुझे, ती दिन सकिए।
भनेको बालेन शाह एक युगमा जन्मिने नेता बन्न सक्छन्। अब सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्छ कि गर्दैन भन्ने चाहिँ आमूल प्रश्न।
सिङ्गापुर बनाउने सिङ्गो पार्टीले नै गर्छ, सिङ्गो पार्टीले निर्णय गरेरै दिएको हो। फेरि त्यहाँ खिचतानी भयो भने मुलुक अगाडि बढ्दैन भन्ने कुरो बुझेका मान्छे छन् त्यहाँ, मतदाताले पनि यो कुरो बुझिसकेका छन्। र त्योभन्दा पनि ठुलो कुरो प्रधानमन्त्रीको रूपमा रविजीले नै अप्रस्तावित गरेको हुनाले उहाँले त्यहाँ फेरि म प्रधानमन्त्री हुन्छु भनेर लोभ पनि गर्नुहुन्न, पार्टीले फुल सपोर्ट गरिदिन्छ। पार्टीको निर्देशन अनुसारै बालेन शाहले पनि काम गर्नुहुन्छ, किनभने पार्टीले फिडब्याक राम्रो दिन्छ नि त, त्यो सुन्नु राम्रो हो। अब सरकार त रासोपाले बनाउने हो नि त,
राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने हो, तर चर्चा हुन्छ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउनका लागि काङ्ग्रेस एमाले मुख्य भूमिका खेल्छन् भनेर।
खेल्छन् नि त्यो त। उहाँहरूलाई त अहिले औडा भइरहेछ, सत्ता 35 वर्षसम्म लुटेको
ए निद हराम भएको छ अहिले।
निधराम भएको त नि रातभरि ऐठन हुन्छ अरे, ऐठन हुँदै बुरुक बुरुक उफ्रिन्छन् अरे, के हुन आँटो कराउँछन् अरे, नकराउ नकराउ भनेर पानी छ्याप्नुपर्छ अरे। किनभने उनीहरूलाई त आफ्नो सत्ता जाला भन्ने लागेकै थिएन, अरबौँ कमाएकै थियो, 1.5 करोडसम्मको हुस्की तान्न पाएकै थियो, उडुस मोटाए जस्तो रगत चुसेर मोटाए जस्तो यत्र यात्रा जिउ पार्न पाएको थियो। हिजो कस्ता थिए, अहिले पछि गाला कस्ता छन्, भुँडी कस्तो छ, नेपाली जनता चुसेको देखेकै थिए। अब 81 उनीहरूले 2/3 लान्छ भन्ने सोचेकै थिएनन्, नेपाली जनता बाठा भएका कुरो बुझेकै थिएनन्। अब उनीहरूको निद हराम भयो। अब सम्पत्ति खान नपाउने चिन्ता एउटा, जेलमा थुनिनुपर्छ भन्ने अर्को। अनि मैले भनेको चाहिँ अहिलेको सरकारलाई कमसेकम उडुस नलाग्ने, उपियाँ नलाग्ने, अलिकति सफा बेडमै सुत्न दिनु, अब अलि राम्रै जेलमा स्तरीय जेल कोठासोठामा राखिदिनु भन्ने नै हो।
र जेलै खोज्नु पर्दैन, सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरिदिए पुग्छ भन्छन् नि।
त्यति गर्दाखेरि पनि पुग्छ। अनि त्यो त्यत्रो गरेर लुटेको सजाय त अलिकति त भोग्नु पर्यो नि।
श्रम गराउने नि,
श्रम गराउँदा पनि हुन्छ।
हर्क साम्पाङको नीतिमा जाने।
हर्क साम्पाङ त्यो कुरा, त्यसकारण हर्क साम्पाङलाई पनि यो क्याबिनेटमा ल्याएर यी भ्रष्टाचारीहरूको चाहिँ श्रममा लगाउनु पर्यो, ढुङ्गा बोकाउनु पर्यो भनेर उनीहरूलाई पनि लाउनु, हामीलाई पनि बोक्नुपर्छ भन्नुभयो भने बोकिदिन्छौँ। हामीलाई पनि श्रम गर्न मन छ, राष्ट्रको लागि ढुङ्गा बोक्न, माटो बोक्न, जे जे बोक्नुपर्छ हामी तयार छौँ स्वेच्छाले। हामीलाई भत्ता पनि दिनु पर्दैन, तलब पनि दिनु पर्दैन। हप्तामा 2 दिन, हप्तामा 2 घन्टा, हप्तामा 3 दिन, हामी जस्तो रिटायर भएको मान्छेले हप्तामा 7 दिन खट भनौँ भने पनि तयार छौँ। मुलुक बन्नु पर्यो।
बालेन शाहले प्रधानमन्त्रीको लागि प्रस्ताव भएकै दिन भनेर भनेको थिए कि अब हामी मुलुक हाँसेको हेर्न चाहन्छौँ।
हो, हो त्यो र त्यो देख्छौँ हामीले, देख्छौँ, हँसाउँछन्, फरक पर्दैन।
हँसाउँछन् बालेन शाहले।
उसले ऊभित्र एउटा तत्त्व छ, एउटा शक्ति, इनर्जी छ, त्यो यो ट्रु इनर्जी हो। त्यो इनर्जीले बोलेको कुरा छ र जानकी मातालाई गएर ढोगेर खाएको कसम छ, पाथिभरा देवीको चरणमा ढोगेर खाएको कसम छ, मुलुकको कसम खाइसकेको छोरो छ, पढेको छ र 2/3 मेजोरिटी छ, 101 आफूलाई सहयोग गर्ने सहयोगी हात छन्। नेपाल हाँसेको हेर्न चाहन्छौँ नि हामीहरू।
त्यसो भने नेपालीलाई हँसाउनका लागि अब बालेन शाहले के के गरिदिनुपर्छ ल?
हजुर, तिनी अघि भने जस्तै गरेर विकास निर्माणपट्टि लाग्नु पर्यो। त्योभन्दा पनि पहिला राजा महेन्द्रले 10 वर्षमा जति पनि कल कारखाना उद्योग धन्दा खोलेका थिए, दलहरूले कमिसनका चक्करमा कौडीको मोलमा बेचे, यिनीहरूलाई पुनर्सञ्चालनमा ल्याउनु पर्यो। अकुत सम्पत्ति कमाउने स्रोत नखोलेकाहरूको जफत गर्नु पर्यो र त्यसलाई सदुपयोग गर्नु पर्यो। मुलुकलाई कृषिमय बनाउनु पर्यो। त्यसको लागि जान्न नेपालमा 101 कृषि विज्ञहरू छन्, उनीहरूलाई सदुपयोग, हजारौँ छन् कृषि विज्ञहरू। ल देशभरिका जग्गाहरूमा के के गर्ने हो ल गर्नुहोस् भनेर उनीहरूलाई रोजगारी जस्तो गरेर लगाउनु पर्यो। पुगेन भने बाहिर, अहिले त झन् इजरायलबाट कृषिको ट्रेनिङ लिएर आएका करिब करिब 10,000 नेपाली छन्, 101 हरेक कुरा जानेका। कसैलाई माछा पाल्न आउँछ, कसैलाई कुखुरा पाल्न आउँछ, कसैलाई गाई पाल्न आउँछ, कसैलाई अन्न, कसैलाई फलफुल सबै आउँछ। ती 10,000 मान्छेलाई नेपाल बनाओ, तिमीहरूलाई 1-1 लाख रुपियाँ महिनामा दिउँला भन्नु न।
भनेको बालेन शाह अब लगाम बिनाको घोडा बन्न सक्छन्।
होइन, अब लगाम बिनाको घोडा भनेर छाडा चाहिँ होइन नि त, त्यो त छाडा बुझिन्छ, त्यस्तो वर्ड होइन। घोडामा चढेका छन् अथवा कुर्सीमा बसेका छन्, राम्रो बलियो कुर्सी छ, त्यो कुर्सीमा तपाईँ बसिराख्नु 5 वर्ष त छुनै सक्दैन कसैले,
बालेन शाहको बेगलाई रोक्न सकिँदैन अब।
अब रोक्न सकिँदैन। बरु बालेन शाहको बेग सँगसँगै बग्न सकिन्छ, उहाँ सँगसँगै
बालेन शाहको बेग सँगसँगै देश अगाडि बढ्छ कि बढ्दैन भने?
बढ्छ बढ्छ बढ्छ। देश बनाउनका लागि नै हामी सबैमा हुटुटी छ, सम्पूर्ण नेपालीमा हुटुटी छ। विशेष गरी व्यवस्थाको कारणले बाहिर ठेलिएका 80 लाख नेपालीहरूलाई हुटुटी छ। उनीहरू मुलुकमा फर्किन चाहन्छन्, आफ्नो सिप मुलुकमा प्रयोग गर्न चाहन्छन् र मुलुक डेभलप भयो भने अरूले कहाँ त्यही बढी मालिकै काफी छ नि हामीलाई।
नेपालीहरूको एउटा सपना छ जुन बालेन शाहले आफ्नो मुखबाट बोलिदिएका छन्, हामी एक रुपियाँ खल्तीमा नभएका नेपाली नागरिकहरूलाई पनि शिक्षा दिन चाहन्छौँ, स्वास्थ्य दिन चाहन्छौँ।
हजुर हजुर हो, हजुर
2 वर्षको कन्ट्र्याक्टमा बन्न के अरे 2 वर्षको कन्ट्र्याक्ट गरेर 20 वर्षमा नबन्ने बाटोलाई 1.5 वर्षमा बनाउन चाहन्छौँ।
हो, कति राम्रो। इटरीमा उहाँले एड्रेस गरेको सुनेको थिएँ, गोजीमा पैसा नभए पनि पढ्न पाउनु पर्यो, गोजीमा पैसा नभए पनि स्वास्थ्य पाउनु पर्यो र 20औँ वर्ष 2 वर्षमा बन्ने संरचनाहरू बाटोघाटोहरू 20औँ वर्ष बनेनन्, 1.5 वर्षमा बनाउँछु भन्नुभएको छ। मलाई त के लाग्छ भने 1.5 वर्ष पनि लाउनुहुन्न, उहाँले 6 महिनामै बनाइदिनुहुन्छ। किन त्यो उहाँलाई आइडिया पनि छ र हुटुटी पनि छ र बन्न खोजेका बन्न निर्माणाधीन टुरा भएर फ्याँकिएका यी जति पनि संरचनाहरू छन् नि सञ्चालन गरिदिनुहोस् न। त्यही राजा महेन्द्रले बनाएका संरचनालाई अलिकति एउटा महावीर पुनले त एउटा कुन कारखाना चलाउनु भयो भने मुलुकको प्रधानमन्त्रीले चाहँदाखेरि के हुँदैन, सबै नेपाली साथ दिन तयार छन्।
एउटा स्ट्रक्चरल इन्जिनियर चाहिँ देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, देशको नयाँ स्ट्रक्चर बनाउनुहुन्छ
हो, नयाँ स्ट्रक्चर बनाउनुहुन्छ। यो भनेको चाहिँ देवी देवताले हामीलाई आशीर्वाद दिएर मात्रै यतिको राम्रो प्रधानमन्त्री भेट्टाएको।
भनेको बालेन शाह नेपालको लागि शिवजी बन्न सक्छन् अन्तिममा।
नेपालको लागि कायापलट। मैले त भने नि, मणि हराएको सर्प जस्तो थियौँ हामी, मणि भेटियो। अब मणि सिंहासनमा टक्क भएपछि नेपालको सानै बेग्लै, मानै बेग्लै, इज्जतै बेग्लै। राजा सिंहासनमा, प्रधानमन्त्री बालेन शाह, जाँगरिला हाम्रा हात, सकिगयो नि
बालेन शाह प्रधानमन्त्री भएपछि गद्दीमा राजा, सिंहदरबारमा बालेनको शासन।
बालेन अनि नेपाली जनता भनेपछि मात्रै हामी विश्व स्तरमा पहिलाको सम्मानमा जान्छौँ। नभए त दलले त हामीलाई कङ्गाल पारे त।
महेन्द्रको पालाको शान, वीरेन्द्रको पालाको शान, त्यो साख अब नेपालको त्यो गोर्खालीको एउटा पहिचान अब फर्किन्छ।
अनि सान पहिचान। र अहिले दलहरूले चाहिँ के गरेका थिए भने नेपालहरू चाहिँ एउटा कामदार उत्पादन गर्ने मुलुक हो भनेर विश्वमा एउटा नराम्रो छवि दिएका थिए। त्यसो होइन नि, हामी त निर्यातकर्ता हौँ। कोरिया र इन्डियामा चामल जुट पठाउने, तेल पठाउने मान्छे हौँ हामीहरू। त्यही बेलामा कुनै पनि त्यत्रो बजेट नहुँदा नहुँदै पनि राजा महेन्द्रले आफ्ना श्रीमतीका गहना बेचेर बनाएको एकाडेमी देशका कल कारखाना त्यत्रो कसरी खोल्न सक्यो होला, विदेशबाट कसरी कसरी मिलाएका थिए होला। अहिले त बजेट पनि छ, पैसा पनि छ। साँच्चै भन्नुहुन्छ भने नि राष्ट्र ब्याङ्कमा डलर राख्ने ठाउँै छैन, त्यति पैसा आउँछ बाहिरबाट। 18 लाख मान्छेले पठाएका पठाइछन्, पठाएका पठाइछन्।
केवल भ्रष्टाचार हुने दुलो बन्द गरिदिए मात्र पुग्छ।
भ्रष्टाचार गर्ने दुलो बन्द मात्रै गरिदेऊ न भइहाल्छ क्या, हामीलाई दुःख छैन, कसैसँग माग्नै पर्दैन केही पनि।
ल डाक्टर साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।